परमेश्वर पितालाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। आज शनिबारको बसाइमा छौँ हामी र गवाई प्लस वचनको लागि मलाई मञ्चमा आमन्त्रण गर्नुहुने म्यामलाई पनि म हृदयबाट नै धन्यवाद गर्न चाहन्छु। तिनै लोकका सृष्टिकर्ता महान अनुकारी परमेश्वर पिता, ज्ञानका खानी, दयाका खानी, प्रेमका खानी, उद्धारका खानी, शान्तिका खानी र महिमाका खानी र हरेक व्यक्तिहरूलाई सृष्टि गरेर जीवन दिनुहुने महान अनुकारी परमेश्वर पितालाई हृदयबाट नै हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताको लागि यो तालीले पुग्दैन, एकदम जोरदार ताली, हात शिरभन्दा हात माथि लगेर अझै ताली, अझै ताली, अझै ताली। किन परमेश्वर पिताको लागि ताली भनेको दुष्टको लागि गाली हो। तपाईँले दुष्टलाई जति गाली गर्न सक्नुहुन्छ त्यति दुष्ट हट्छ र परमेश्वर पितालाई जति ताली बजाउनुहुन्छ त्यति तपाईँले परमेश्वर पिताको काम गरेको परमेश्वरले उहाँबाट अनुभव गरिरहेको हुनुहुन्छ। र ईश्वर मनमा हुनुहुन्छ, वनमा खोज्दै हिँडो दुःख पायौ तिमीहरूले भनेर ईश्वरको बिगुल, सत्यको बिगुल छरेर यस सच्चाई केन्द्र नेपाल स्थापना गर्नुहुने यस संस्थाका आदरणीय अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यू, कार्यकारी समितिका सम्पूर्ण सदस्यज्यूहरू, यस संस्थाका केन्द्रीय लिडरज्यूहरू, वाद्यवादनमा साथ दिने आदरणीय सरहरू, क्यामेरा पर्सन सरहरू, साथै पार्किङमा सहयोग गर्नुहुने सम्पूर्ण सरहरूको लागि पनि एकचोटि म नमन गर्दै हार्दिक ताली बजाउन चाहन्छु। र हामीले हरेक ठाउँमा हन्डर खाएर एकमात्र सत्यको मन्दिर चिनेर आउनुहुने सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूको लागि पनि एकचोटि जोरदार तालीले स्वागत गर्न चाहन्छु र उहाँहरूलाई पनि हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र वचन प्लस गवाईको कार्यक्रममा, यो वचन प्लस गवाईको समयमा म मेरो पहिला वचन भन्दा पनि गवाईबाट सुरु गर्न चाहन्छु र त्यसपछि मेरो मुख भएर परमेश्वर पिताले दिनुभएको वचन पनि हजुरहरू समक्ष म राख्न चाहन्छु। र यसको लागि सम्पूर्ण कमिटी अर्थात् सम्पूर्ण यहाँको सदस्य सम्पूर्णलाई मैले चाहिँ एकचोटि फेरि मैले कुनै कुरामा बोल्ने क्रममा मैले बोल्दा बोल्दै पनि सत्य जानेर आयो भनेर दुष्टले ब्रेक लाउन खोज्न सक्छ, त्यसको लागि म क्षमा चाहन्छु। र म गवाईतिर जान्छु। गवाई भन्नुपर्दा मैले ईश्वर चिनेको आजभन्दा 10-12 वर्ष पहिला हो। अर्थात् हाम्रो सच्चाई केन्द्र नेपालको भवन यहाँ स्थापना हुनुभन्दा पनि पहिल्यै माथि लामाचौरमा हुने बेलामा मैले सच्चाई चिनेको हो। अर्थात् मैले ईश्वर खोज्दै हिँडेको हो। मैले ईश्वर किन खोजेँ भन्ने कुरामा मेरो गवाई भन्न चाहन्छु। म एउटा व्यापार अर्थात् एउटा बिजनेस गरिरहेको एउटा बिजनेस लाइनको व्यक्ति हो म। त्यसै क्रममा मैले बिजनेस गरिराख्ने क्रममा मेरो बिजनेस लगभग 100को स्पिडमा हिँडिरहेको थियो, दौडिरहेको थियो। मैले गर्नुपर्ने प्रगतिहरू, मैले गर्नुपर्ने काम गरिरहेको थिएँ। तर अचानक दुष्टको योजना हुनसक्छ, दुष्टको खेल हुनसक्छ, मेरो गरिरहेको काम एकैचोटि ब्रेक लाग्यो। तपाईँ सम्झिनुहोस्, 100% दौडिरहेको गाडी एकैचोटि ब्रेक लाग्यो भने कस्तो अवस्था आउँछ भन्ने कुरो तपाईँले आफूले पनि मनन गर्न सक्नुहुनेछ। त्यसै क्रममा मेरो बिजनेस ब्रेक लागेको कारणले गर्दा म सच्चाइ अर्थात् ईश्वर खोज्न हिँडेँ। सच्चाइ भने त त्यति बेला मैले सुनेकै थिइनँ, ईश्वर खोज्न हिँडेँ। ईश्वर खोज्न हिँड्ने बेलामा कहाँ पाइन्छ होला ईश्वर, कसरी हुन्छ होला मेरो फेरि प्रगति, मैले प्रगति गरिरहेको ब्रेक लाग्यो भनेर म खोज्दै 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 जाने क्रममा म जान त वास्तवमा भन्ने भने हेराउन भनेर झोलामा धुप अक्षता चामल लिएर निस्केको थिएँ घरबाट। तर मलाई जहाँ हेराउन भनेर यहाँ बोलाउनु भएको थियो, बोलाउने ठाउँभन्दा थोरै तलपट्टि हिँड्दै गएको त्यही बाटो जाने क्रममा त्यहाँ धेरैजना मान्छेहरूको जमघट देखेँ मैले लामाचौरमा। बाँसको गाँस मुनि पाखरीको बुटो थियो, त्यहाँ मुनि तपाईँले कतिले पनि पुरानो सन्तानहरू लिडरले देख्नुहुन्छ, त्यहाँ देखेँ। त्यहाँ देखिसकेपछि एकजना म्याडम हुनुहुन्छ, म यहीँ हुनुहुन्छ। उहाँले सायद मैले आज देखिनँ, उहाँको नाम सायद लक्ष्मी अथवा के हुनुपर्छ। उहाँ बाहिर शास्त्र लिएर त्यो गाह्रोभन्दा यतापट्टि बसिराख्नु भएको रहेछ। अनि म गएँ, गइसकेपछि के हो त म्याडम यहाँ भन्दाखेरि सर उहाँले एकदम शान्ति पाउने ठाउँ हो भन्नुभयो। म शान्ति खोज्दै हिँडेको मान्छे ठ्याक्कै शान्ति पाएर भित्र बसिहालेँ। तर त्यहाँनिर सुन्नुहोस् फेरि ट्विस्ट कसरी लियो भन्नुहुन्छ भने म त्यहाँ हातमा बाइबल देखेँ, उहाँको हातमा बाइबल देखेँ। बाइबल देख्ने बित्तिकै म त सांसारिक मान्छे, म हेराउन हिँडेको मान्छे, फुलपाती अक्षता लिएर धुप लिएर हेराउन हिँडेको मान्छे, भनेपछि म बाइबल देखेपछि मलाई के लाग्यो त, ओहो म त यहाँ आउनु पर्ने ठाउँ रहेछ कि भन्ने सोचेँ। तर मनमा त्यस्तो धेरै दुविधा आएन। त्यो दिन त्यत्तिकै भयो, घर फर्किएँ। भोलिपल्ट मलाई के रहेछ भन्दाखेरि ईश्वरले मलाई चुनिसक्नु भएको रहेछ कि त सही ठाउँमा गएको थिइस्, तर त आज कामेर फर्केर आइस्, फेरि जा भनेर मलाई भोलिपल्ट पनि पठाउनु भयो। अर्थात् अर्को महिमामा पनि पठाउनु भयो। अर्को महिमामा पठाउँदाखेरि मैले सबै कुरो त्यहाँ बुझेँ। बुझ्दाखेरि ए मैले खोज्दै हिँडेको सच्चाइ अर्थात् शान्तिको केन्द्र, मैले सोच्दै हिँडिरहेको ईश्वर, मेरो जुन समस्याले म हिँडिरहेको ठाउँ यहीँ रहेछ भनेर मैले त्यहाँभित्र पसेर बसेर हाम्रो आदरणीय सर हजुर म्याडम हजुरबाट चङ्गाइ गरेँ, वचन सुने, अर्थात् उहाँहरूबाट म ईश्वरको आत्मिक सन्तान भएर जन्मिएँ। र त्यसपछि काम गर्दै गएँ, गर्दै गएँ, महिमामा जुड्दै गएँ, जुड्दै गएँ। तपाईँहरू जतिपय नयाँ आउनु भएको छ, जसको विश्वास कम छ, उहाँहरूले सुन्नुहोस्, यति ठुलो गवाई हुन्छ कि मेरो जीवन आमूल परिवर्तन भएको यहाँनिरबाटै हो। म जुड्दै गएँ, जुड्दै गएँ, हिँड्दै गएँ, काम गर्दै गएँ। तर गर्दै जाने क्रममा दुष्टले पनि थाहा पाइसक्यो कि अब यस व्यक्तिले यसरी नै ईश्वरलाई खोज्दै हिँड्यो भने यसले एक न एक दिन मैले यसलाई पछार्न सक्दिनँ भन्ने दुष्टलाई लाग्यो। लागिसकेपछि दुष्टले पनि ममा काम गर्न खोज्यो। उसलाई थाहा छ त अब यसले ईश्वर खोज्न हिँड्यो, यसलाई मैले मेरो राज्यमा ल्याउनु पर्ने थियो, ईश्वरको राज्यमा गयो भनेर दुष्टले काम गर्न खोज्यो। त्यस क्रममा मैले त्यति बेला फुलबारीमा अझै पनि त्यो मैले ईश्वरको महिमा गरेको ठाउँको आत्मिक जनहरू कतिपय मैले यहीँ पनि देख्छु। मैले फुलबारीमा, मेरो घर फुलबारी भएको कारणले गर्दा मैले उहाँ महिमा सञ्चालन गर्न लाएँ। महिमा सञ्चालन गर्ने क्रममा एकजना सर हुनुहुन्थ्यो, उहाँ अहिले सिन्धुलीतिर शाखा चलाउनुहुन्छ भन्ने सुनेको छु, उहाँलाई पनि मैले चाहिँ खोज्दैछु। र मैले महिमा चलाउँदा चलाउँदै अनि मेरो सबै कुराहरू राम्रो राम्रो हुँदै हुँदै गइरहेको थियो, राम्रो राम्रो हुँदै हुँदै गइरहेको थियो। अचानक मैले मेरो दिमागमा के आयो भन्दाखेरि म अब नेपालमा बस्दिनँ, यो महिमा पनि म विदेश गएर चलाउँछु र म विदेशमै काम गर्न जान्छु भनेर म कोरिया जानको लागि म आफू रेडी भएँ। मेरो मन यहाँ, ज्यान यहाँ भए पनि मेरो मन सबै कुरा कोरिया गइसकेको थियो। अब कोरिया जाने क्रममा कोरिया भाषाको परीक्षा भयो। मैले आफैले पनि इन्स्टिच्युट चलाउने भएको कारणले गर्दा मैले पढाएका विद्यार्थीहरू हुनुहुन्थ्यो, अनि उहाँहरू हामी सँगै फर्म भऱ्यौँ, सँगै गयौँ, इक्जाम दिन गयौँ, रिजल्ट भयो। रिजल्टमा त के भयो भन्नुहुन्छ भने उहाँहरू जो मैले सिकाएका विद्यार्थी भाइ बहिनीहरू अर्थात् साथीहरू उहाँहरू पास हुनुभयो, मेरो नाम निस्केन, अर्थात् म कोरिया जाने क्रममा फेल भएँ। त्यसको भोलिपल्ट कोरिया जाने रिजल्टको भोलिपल्ट म सच्चाइ अर्थात् संस्था जो तपाईँको चाहिँ अब हामीले त्यति बेला त सत्सङ्ग भनेर पनि भन्थ्यौँ, ईश्वरको महिमा भन्थ्यौँ। त्यो ईश्वरको महिमामा अघिल्लो दिन रिजल्ट भयो शुक्रबार, शनिबार कार्यक्रम चलाउनु जानुपर्ने, महिमा गर्नुपर्ने, म शनिबार जाँदै गइनँ। भनेको दुष्टले मलाई यहाँनिर रोकिदियो कि मलाई के लाग्यो त एकदम झड्का लाग्यो, मलाई एकदम निराश बनायो। म यतिसम्म उत्साहित भएर ईश्वरको काम गरेको व्यक्तिले पनि मैले त मागेको हुँदैन भने अब अरूलाई मैले के भन्ने भनेर त्यहाँनिर म एकदम निरुत्साहित भएँ र म संस्था चलाउन जानै छोडेँ। त्यति बेला एउटा वचन जोड्न चाहन्छु र यो वचनमा के भनिएको रहेछ भन्दाखेरि तपाईँहरूले अर्थात् तिमीहरूले आफ्नो आशामा भरोसा गर, दुःख कष्टमा धैर्य गर र निरन्तर प्रार्थना गर भन्ने वचन मैले त्यति बेला सम्झेको भए म त्यो दिनमा संस्था चलाउन नजाने थिइनँ, म बस्ने थिएँ, जाने थिएँ। किन भन्दाखेरि वचनमै भनिएको कुरा मैले त्यहाँनिर वचन पुरा गरिनँ। तपाईँहरूले पनि जसरी तपाईँहरूले आफूले गरिरहेका कामहरूलाई आज भन्ने बित्तिकै भोलि नै हुनुपर्छ भनेर तपाईँले दिमागमा सोच्नु भएको छ भने त्यसलाई थोरै टाढा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि सृष्टिकर्ताले हरेकलाई सृष्टि गर्ने क्रममा फरक फरक तरिकाले दिनुभएको छ। कसैलाई एक तरिकाले दिनुहुन्छ, कसैलाई एक तरिकाले दिनुहुन्छ, कसैले एक तरिकाले दिनुहुन्छ। मलाई कोरिया जानको लागि ईश्वरले रोकिदिनु भयो, ठिक छ, ईश्वरले रोकिदिनु भयो। मैले दुष्टले रोकेको भनेर मैले कहिल्यै पनि भनिनँ, ईश्वरले रोकिदिनु भयो। किन रोक्नु भएको भन्दाखेरि ईश्वरले भन्नुभएको छ नि, ए मेरा सन्तान, तिमीलाई तिम्रो हरेक योजना मैले बनाउँछु, तिमी आफ्नो योजनामा नहिँड, मेरो योजनामा हिँड। मेरो योजनामा हिँड्यौ भने त्यो तिम्रो योजना, मैले बनाएको योजना एकदम तिमीलाई भलाइको हुनेछ, राम्रो हुनेछ, उन्नतिको हुनेछ र तिम्रो जीवन एकदम फलन्त आशिष मिल्नेछ। त्यसको कारणले त्यो योजना मैले बनाएको छु भन्नुभएको छ। त्यसैले मैले कोरिया जाने मेरो रोकियो, म संस्था चलाउनु पनि गइनँ, केही समय गइनँ, म निराश भएर गइनँ। अनि फेरि यो वचन सुने, वचन सुनेपछि म फेरि कन्टिन्युज आफ्नो ईश्वरको सेवामा, ईश्वरको कार्यमा लागिरहेँ, लागिरहेँ, लागिरहेँ। ल, त्यही लाग्ने क्रममा नै सच्चाई केन्द्र नेपाल यहाँ छ भनेर, फेरि यहाँ छ भनेर मैले थाहा पाइसकेपछि म सच्चाई केन्द्र नेपालमा फेरि पाइला टेकेँ। र त्यस बेलादेखि त सच्चाई केन्द्र नेपालमा पाइला टेकेदेखि त मेरो जीवनमा कायापलट भएको छ। तर यसभन्दा पनि पहिला भएको पनि थियो। मैले कहिल्यै पनि ईश्वरले भन्नुभएको छ, ए मेरो सन्तान, तिमीलाई त मैले आमाको गर्भमा मैले रचिदिएको हुँ, मेरो योजनामा हो, मेरो योजना बिना एउटा तिम्रो चाहिँ रुखको पात पनि हल्लिने छैन, खस्ने छैन भनेर ईश्वरले भनिसक्नु भएको छ। प्रत्येक वचनमा भन्नुभएको छ। ईश्वरको वचनमा तपाईँले आत्मसात गर्दै मनन गर्दै अगाडि हिँड्नुभयो भने कहिल्यै पनि तपाईँहरूलाई चाहिँ दुःख कष्ट हुने छैन, तपाईँलाई अशान्ति हुने छैन भन्न चाहन्छु। र अर्को कुरा, जसरी वचनमै भनेको मैले ऐनी भनिसकेको छु, वचनमा भनेको छु, ईश्वरले भन्नुभएको छ, तपाईँहरूले आफूले आशा गरेको कुरामा, तपाईँले आशा गरेको कुरामा एकदम आनन्द लिन सक्नुपर्ने हुन्छ। जस्तो मैले अहिले मेरो गवाई पनि बाट पनि जोडेँ, जस्तो मेरो कोरिया जाने नाम निस्किएन, ननिस्किएपछि मैले आफ्नो आशा त मेरो कोरिया जाने थियो नि, तर यसमा मैले एकदम आनन्द लिन सकेको भए म निराश हुने थिइनँ नि, केही दिन भयो नि म त निराश भएँ नि। त्यसैले आफ्नो आशामा एकदम आनन्द लिनुपर्ने हुन्छ। तपाईँले दुःख कष्टमा धैर्यता गर्न सक्नु भएन भने पनि हुँदैन। दुःख कष्ट भनेको ईश्वरको सन्तानलाई अब दुःख कष्ट आउँदै नआउने भन्ने पनि होइन, दुःख कष्ट आउँछ, आउने बित्तिकै तपाईँहरू डराएर ओहे यस्तो हुन्छ भने त खै छुमन्तर भएन भनेर फेरि तपाईँको मन सानो बनाउनु भयो भने त्यहाँनिर दुष्टले काम गर्न पाउँछ। दुष्टलाई काम गर्न दिनुभयो भने तपाईँहरूले एउटा जगमा अथवा एउटा बोतलमा पानी भर्नुभयो भने पानी नै निस्किन्छ। त्यो तपाईँको चाहिँ बोतलमा तपाईँको दुध भर्नु भने दुधै निस्किन्छ भने जस्तै खराब चिज भर्नुभयो भने खराब चिजै निस्किन्छ। त्यसैले तपाईँहरूले नकारात्मक शक्तिलाई अर्थात् नकारात्मक सोचलाई ल्याउनै दिनु हुँदैन। त्यसै क्रममा र निरन्तर प्रार्थना गर पनि भन्नुभएको छ। निरन्तर प्रार्थना भनेको मैले निरन्तर त केही समय त मैले दिइनँ नि, केही समय निरन्तर किन दिइनँ त भन्दाखेरि म आफै प्रार्थनामा पनि कमजोर भएँ, मेरो विश्वासमा पनि मेरो कमजोर भयो र मैले के गरेँ त आशामा पनि भर गरिनँ। त्यस कारणले गर्दा यसरी तपाईँहरूले जस्तो मैले त्यसरी मैले काम गर्दाखेरि पनि म त्यसरी खुट्टा कमाएँ भने त्यति बेला मेरो मिस्टेकले अर्थात् मेरो ज्ञानको कमीले अर्थात् दुष्टको रोलले कमाएँ भने तपाईँलाई पनि त्यस्तो अवस्था आउन सक्छ। एकदम सतर्क रहनुपर्ने हुन्छ, सजग रहनुपर्ने हुन्छ। वचनमै भनिएको छ, दियाबलास ढुकैमा कुरेर बसेको छ, एकदम सतर्क रहनु होला, जागा रहनु होला भन्नुभएको छ। तपाईँ जागा रहनु होला भन्ने बित्तिकै निदाउँदै ननिदाउने भन्न खोजेको पनि होइन। तपाईँहरू एकमा आत्मिक रूपमा जागा रहनु होला भन्ने तपाईँको चाहिँ वचनबाट पनि दृष्टान्त गर्न चाहन्छु। र अर्को कुरा मेरो सानो छोटो रूपमा म एउटा चाहिँ अर्को फेरि एउटा गवाई भन्न चाहन्छु। गवाई यो ईश्वर खोज्ने क्रममै मैले त आफ्नो व्यवसायको लागि ईश्वर खोजेको थिएँ, आफ्नो तरिकाले ईश्वर पाएँ, मेरो आफ्नो व्यवसाय चल्यो, फेरि व्यवसाय तपाईँको चाहिँ पहिलाको जस्तो भन्दा पनि माथि भएर मेरो व्यवसाय उठ्यो। म आफ्नो तरिकाले एउटा चाहिँ मैले गर्नुपर्ने काम कर्तव्य गर्दै आइरहेको थिएँ, यसमा ईश्वरको आशिष सम्झेर गरिरहेको छु। अर्को मेरो म्याडम आजभन्दा 20 वर्ष पहिलादेखि नै टाउको बिरामी, टाउको दुख्ने, सधैँ टाउको दुख्ने, उहाँलाई हरेक हस्पिटलमा लिएर गइयो जचाउन, हरेक ठाउँमा लिएर जाने, दबाई कति खायो जाने, माइग्रेन भनेको छ, आज दबाई खायो भोलि जस्ताको तस्तै हो नि, सन्चो हुँदैन हुने। त्यसै क्रममा अनि फेरि अब तपाईँको चाहिँ अब हामी काठमाडौँ जाने भनेर काठमाडौँको भोलि चेक गर्न जाने, अब यहाँ पोखराका डक्टर सकिए, अब भोलि काठमाडौँ चेक गर्न जाने भनेर हामी काठमाडौँ जाने क्रममा होइन एकचोटि त सच्चाइ जाउँ न, हाम्रो भाइले यहीँ होइन एकचोटि सच्चाइ आउनुहोस् न भनिसकेपछि फेरि त्यो बेलाको कुरा है, त्यो बेलाको गवाई यहाँ आइयो। आइसकेपछि हाम्रो आज सर हुनुहुन्छ यहाँ, हाम्रो केशर सिंह आले सर भन्नुहुन्छ, उहाँ यहाँ म्युजिकमा चाहिँ उहाँले साथ दिनुहुन्छ। उहाँलाई मैले पहिलेदेखि चिनेको, प्रकाश सरलाई पहिलेदेखि चिनिराखेको भएँ। अनि यो बिचमा हामी बसिराखेका थियौँ। बसिसकेपछि एकजना जनलाई दुष्टले आक्रमण गर्यो। आक्रमण गरिसकेपछि मैले यसो हेरिराखेको थिएँ, पछाडि हाम्रो केशर सर आले सर गएर चङ्ग्याउनु भयो। अनि मलाई के लाग्यो भने मैले त्यत्रो वर्ष काम गरेर त मैले तपाईँको चाहिँ महिमा चलाएर त मैले चङ्ग्याउन नसकेर डरेर आएको थियो भने प्रकाश यो सरले उहाँ चाहिँ आले सरले चङ्ग्याएको भयो भने त यहीँ आउने ए हलै छोड्ने होइन भन्ने मलाई त्यस्तो लाग्यो। अनि हेरिराखेँ हेरिराखेँ हेरिराखेको त त्यो म्याडमलाई एकछिनपछि उठ्नुभयो क्या, धन्यवाद पिता भने। अनि भनेपछि म्याडमलाई मैले के भने होइन अब त यहाँबाट कुनै पनि हालतमा जानुहुन्न म्याडम, अब पहिला हामीले गल्ती गरिसक्यौँ, एकचोटि आएर पनि तपाईँको चाहिँ फेरि हामी विभिन्न बहानाले हामी तर्क्यौँ, तर अब चाहिँ एकदम मनमा विश्वासको किलो गाड्नुपर्छ भनेर हामीले चाहिँ त्यहाँबाट सोच्यौँ। सोच्दै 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 जाने क्रममा अनि हाम्रो भीम बुवा हुनुहुन्छ, आदरणीय भीम बुवालाई पनि म एकदम सम्झन चाहन्छु। प्रकाश सर, सुशीला म्याडम, उहाँले पनि सबैले चङ्ग्याउनु भयो। चङ्ग्याइसकेपछि त्यही दिन दुष्ट करायो, छटपटायो, रोयो, करायो र हाम्रो म्याडम पनि कराउनु भयो। अर्थात् दुष्ट करायो, त्यहाँबाट दुष्ट सदाको लागि अब म कहिल्यै पनि तिम्रो जीवनमा आएर दुःख दिने छैन भनेर दुष्ट त्यहाँबाट निस्केर हटेर भाग्यो। ईश्वरलाई लाख लाख करोड करोड धन्यवाद दिन चाहन्छु। र मेरो म्याडम एउटा भिडमा, सामान्य भिडमा पनि 10-15 जनाको भिडमा पनि देखिन नहुने, टाउको दुख्ने, वाक्का आउने, त्यस्तो त बमिट हुने, तपाईँको आँखा हेर्नै नहुने, माइग्रेन भएर त्यो अब संसारले त माइग्रेनको ट्याग लगाइदिइराखेको थियो, त्यो भइरहेको म्याडम आज यसै भिडमा करोडौँको भिड लाउने बेलामा करोडौँको भिड आउने एउटा संस्थाको बाहिरपट्टि किराना पसल सञ्चालन गरेर बसिरहनु भएको छ। यदि उहाँलाई ईश्वरले काम नगरेको भए त 4 जना मान्छे देख्ने बित्तिकै टाउको दुख्ने मान्छे आज यहाँ 4000 जना मान्छे देख्दा टाउको नदुखिकन बसिरहनु भएको छ नि। त्यो भएर ईश्वर महान हुनुहुन्छ। ईश्वरले गरेको काम कहिल्यै पनि हाम्रो विपक्षमा हुँदैन। त्यसमा ईश्वरको एकदम दृढ विश्वासका साथ तपाईँले जबसम्म आफ्नो विश्वास, आत्मविश्वास तपाईँले चाहिँ एकदम किलो गाडै चाहिँ गाड्न सक्नुहुन्न तबसम्म तपाईँलाई दुष्टले काम गर्ने अवसर पाउँछ। त्यसैले तपाईँले हरेक हाम्रो योजनाहरू तपाईँ आफ्नो योजनामा नहिँड्नुहोस्, अरूको कुभलो कहिले सोध्दै नसोच्नुहोस्, अरूलाई तपाईँको दुःख कष्ट होस् भनेर तपाईँको मनमा राख्दै नराख्नुहोस्। आफू भलो त जगत भलो भन्ने सम्झिनुहोस्। तपाईँको भलो पनि अवश्य एक दिन आज नहोला, भोलि नहोला, पर्सि अवश्य हुन्छ, हुन्छ, हुन्छ। परमेश्वर पिताले दिइसक्नु भएको छ, दिनुभएको छ। परमेश्वरको योजनामा हिँड्नुहोस्। तपाईँको व्यक्तिको योजनामा, आज व्यक्तिको योजनामा जस्तो तपाईँको यहीँ सर म्याडमले पनि कतिचोटि तपाईँको चाहिँ वचन भनिराख्नुहुन्छ, मान्छेले त आज दिन्छु भन्छ, एकैछिनपछि एक घन्टापछि उता गयो भने सम्झ्यो भने ओहो म नदिउँ क्या भन्छ, उसले नदिन पनि सक्छ। तर हाम्रो परमेश्वर पिताले, हाम्रो महान अनुकारी परमेश्वर पिताले दिन्छु भनेपछि दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ। परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। तर तपाईँहरूको मनमा दृढ विश्वास हुनु पर्यो। तपाईँहरू ईश्वरका हरेक वचनमा तपाईँहरू अडिग हुनु पर्यो। यहाँ सच्चाइ केन्द्रभित्र छिर्ने बित्तिकै ईश्वर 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 भनेर छिरेर मात्रै बाहिर जाने बेला तपाईँको चाहिँ हिँड्दैछ पाइला हिँड्दैछ अरेर डुवा भने जस्तो अरेर तपाईँले चाहिँ बिर्सुनु भयो भने पनि हुनेवाला केही छैन। तर तपाईँले जति बेला पनि तपाईँको चाहिँ मनमा मुटुमा ईश्वर राख्न सक्नुभयो भने ईश्वरको काम आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दै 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 जान्छ। त्यस कारणले तपाईँहरूले फेरि अन्त्यमा भन्न चाहन्छु, एउटा सांसारिक व्यक्ति र आत्मिक महिमाको व्यक्तिमा कति फरक हुन्छ भन्ने सानो एउटा दृष्टान्त भन्न चाहन्छु। एकजना व्यक्तिले मेरो बाबा बितिसक्नुभयो, मेरो बाबाको ठुलो शालिग बनाउन चाहन्छु भनेर कालीगढ मूर्ति बनाउने ठाउँमा कालीगढ भट्टा गएर भन्नुभएको छ। भनिसकेपछि त्यो भन्ने क्रममा त्यो मूर्ति बनाउने व्यक्ति आत्मिक सन्तान, ईश्वरको सन्तान हुनुहुँदो रहेछ भनेको शालिग बनाउने व्यक्ति आत्मिक सन्तान हुनुहुँदो रहेछ। अनि ईश्वरको सन्तान आएर त्यो मान्छेले एकदम राम्रो उसको बाबाको राम्रो मूर्ति बनाइदिने क्रममा आफूभन्दा अग्लो जस्तो 6 फिट बाबा हुनुहुन्छ भने 7 फिटको 8 फिटको मूर्ति भनेर भन्नुभएको छ। उहाँले भनिसकेपछि मूर्ति बनाउँदै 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 जाने क्रममा माथि सिरानमा टाउकोभन्दा माथिपट्टि अब 6-7 फुटभन्दा माथि बनाएपछि त उहाँ त देखिने कुरो भएन। अनि उहाँले बनाउने क्रममा एउटा टुल राखेर माथि चाहिँ चढेर बनाउन लाउनु भएको छ। अनि त्यसपछि त्यो सांसारिक मान्छे आएर, अर्थात् ईश्वरको त्यति साह्रै चाहिँ विश्वास नगर्ने मान्छे आएर यति माथि त कसले देखाएको छ र त्यो मान्छेले देख्दैन, किन नराम्रो बनाइदियो, यसै खासै कसो पार्दै सकिगयो नि भनेर भन्नुभएको छ। अनि भनिसकेपछि ईश्वरको आत्मिक सन्तानले के भन्नुभएको छ भन्दाखेरि, ए मूर्ख मनुष्य, तिमीले देख्दैनौ, 6 फुटभन्दा माथि देख्दैनौ, मैले नदेख्ला 6 फुटभन्दा माथि देख्दिनँ, तर हाम्रो परमेश्वर पिताले त माथि त यति माथि त उहाँले स्वर्गसम्म देख्नुहुन्छ, माथि हेरिराख्नु भएको छ। त्यही भएर ईश्वरलाई कहिल्यै पनि ढाँट्नु हुँदैन। ईश्वरको मनमा कहिल्यै पनि आफ्नो मनमा ईश्वरसँग लिएर कहिल्यै पनि छलकपट गर्न हुँदैन भनेर भन्नुभएको थियो अरे। त्यस्तै जसरी त्यो मूर्ति बनाउने अर्थात् तपाईँको शालिग बनाउने व्यक्तिले ईश्वरको डर मान्नुभयो, ईश्वरको भय मान्नुभयो, वचनमै भनिएको छ परमेश्वरमा भय राख भनेको के हो त भन्दाखेरि परमेश्वरसँगै डराउ भनेको होइन, परमेश्वरको वचनमा भय राख भनेको हो। आफूले परमेश्वरले गर भनेको कुरा गर्नुहोस्, परमेश्वरले बोल भनेको कुरा बोल्नुहोस्, परमेश्वरले खा भनेको कुरा बोल्नुहोस् र परमेश्वरले सोच मात्रै भनेको कुरा बोल्नुहोस्। तपाईँको जीवन कायापलट 1 भयो, 2 भयो, 3 भयो भन्दै आज यसमा मैले बोल्ने क्रममा केही त्रुटि भए माफ माग्दै मेरो मुखबाट ईश्वर परमात्मा यति नै बोल्न चाहनुभयो भन्दै आजको यस वचन प्लस गवाई दिनुहुने संस्था अर्थात् संस्थाका सम्पूर्ण टिम उद्घोषक म्यामहरूलाई पनि हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र बिदा हुन चाहन्छु। हस्त नमस्कार।